आज म तपाईहरुलाई केराको फूल बुङ्गाको अचार बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ यस्तो केराको फूल बुङ्गा। बुङ्गाको बाहिरको लेयरहरू चाहिँ छिपेको हुन्छ, त्यसैले यसको धेरै लेयरहरू झिक्न पर्छ। बुङ्गाको यो रातो पार्ट चाहिँ खान मिल्दैन, तर यो मसिनो मसिनो सेतो पार्ट चाहिँ खान मिल्छ, त्यसैले यसलाई छुट्टै झिकेर राख्ने। बुङ्गाको भित्रको लेयरहरू चाहिँ सेतो हुन्छ, त्यो चाहिँ कलिलो हो, त्यसलाई चाहिँ खान मिल्छ। बुङ्गाको बाहिरको लेयरहरू झिकिसकेपछि बुङ्गा यस्तो देखिन्छ। अब यो बुङ्गालाई काटेर पानीमा डुबाएर राख्नुपर्छ। पानीमा डुबायो भने चाहिँ बुङ्गा कालो हुँदैन, यतिकै राख्दा बुङ्गा कालो कालो हुँदै आउँछ। अब यो बुङ्गाको मसिनो मसिनो पार्टलाई केलाउनु पर्छ। यो फुलको बीचमा यस्तो सिन्का जस्तो हुन्छ, यसलाई चाहिँ झिकेर फाल्नुपर्छ। यो चाहिँ तितो हुने भएकोले यसलाई झिकेर फालिन्छ। सबैलाई यसरी नै केलाउने। सबै बुङ्गाको फुललाई यसरी केलाइसकेको छु। अब अघि पानीमा डुबाएर राखेको बुङ्गाको पार्टलाई यसरी मसिनो मसिनो गरेर काट्ने। मैले चाहिँ राम्ररी पाक्नको लागि सानो सानो पिसमा काटेको हो, नकाटिकन बोइल गर्दा पनि हुन्छ। ठुलो पिस भयो भने अलि धेरै टाइम लाग्छ बोइल हुनको लागि। सबै यसरी केलाएर सकियो। अब यसलाई चाहिँ पानीमा डुबाएर राख्नुपर्छ पकाउने बेला नभएसम्म। कि त यसलाई केलाउने बित्तिकै बोइल गरिहाल्नुपर्छ, नत्र यो कालो हुन्छ। अब बुङ्गाको अचार बनाउनको लागि हामीलाई चाहिन्छ केलाएको बुङ्गा, प्याज, कागती, हरियो अथवा रातो खुर्सानी। मैले चाहिँ यस्तो ठुलो रातो खालको खुर्सानी युज गरेको छु। हरियो धनियाँ, भुटेर पिसेको तिल, मेथी, नुन, जिराको धुलो, धनियाँको धुलो, रातो खुर्सानीको धुलो, बेसार, आलु अनि तेल। अब सुरुमा बुङ्गालाई बोइल गर्नुपर्छ। मैले चाहिँ बुङ्गालाई प्रेसर कुकरमा पकाएको छु। प्यानहरूमा बोइल गर्नुभयो भने अलि धेरै बेर बोइल गर्नुपर्छ। बुङ्गासँगै आलुलाई पनि बोइल गर्दैछु म। अब यसमा पानी हालेर यसलाई 2-3 सिटी लगाइदिने। बुङ्गा बोइल भइसकेको छ। अब यसबाट आलुलाई झिकेर साइडमा राख्ने। पाकिसकेको बुङ्गा चाहिँ सफ्ट हुनुपर्छ। बुङ्गा सफ्ट भएको छैन भने यसलाई फेरि एकछिन बोइल गर्ने। अब यसमा बोइल गरेको आलुको बोक्रा झिकेर यसलाई सानो सानो पिसमा काटेर हाल्ने। आलु हालिसकेपछि अब यसमा प्याज, नुन, हरियो धनियाँ, भुटेको तिलको धुलो अनि कागती हाल्ने। कागती राम्ररी निचोरिसकेपछि अब यसलाई झान्नको लागि एउटा प्यानमा तेल तताउने। तेल राम्ररी तातिसकेपछि अब यसमा मेथी फुराउने। मेथी कालो कालो भइसकेपछि हिट अफ गरेर यसमा खुर्सानी हाल्ने। खुर्सानी मसलाहरू चाहिँ हिट अफ गरेर हाल्नुपर्छ, नत्र चाहिँ डढ्न पनि सक्छ। अब यो तेलमा जिराको धुलो, धनियाँको धुलो, खुर्सानीको धुलो अनि बेसार हाल्ने। मसलालाई राम्ररी मिक्स गरेर अब यो तातो तातो तेल बुङ्गाको माथि हाल्ने।
तेल हालिसकेपछि अब यो अचारलाई राम्ररी मिक्स गर्ने। यो बुङ्गाको अचारमा तपाईहरू आफ्नो स्वाद अनुसार नुन, खुर्सानी, कागतीलाई थोरै धेरै हाल्न सक्नुहुन्छ। राम्ररी मिक्स गरिसकेपछि बुङ्गाको अचार रेडी हुन्छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.